हाम्रो अलिकति ब्याड लक भनौँ न, अब हामी त जित्छ भनेर आएको थियो। हिजो नि कर्णालीसँग जुन म्याच भयो त्यतिखेर हामी धेरै नराम्रोसँग हारेको थियो, तर आज चाहिँ हामी जित्छौँ भनेर आएको थियो, तर त्यो असफल भयो, सफल भएन। तैपनि हामी फर्स्ट सेटमा चाहिँ लिडमा गइरहेको थियो, तर हामीले हाम्रै माथि भइरहेको थियो। त्यही उताकोले अलिक धेरै राम्रो खेल्नुभयो, हाम्रो धेरै लुज भयो, त्यसपछि हार्दै गयो। त्यसपछि अर्को सेटमा हामीले सबैजना कराएर बोलेर सबैजना खेलौँ भनेर हामी सबैजना खेल्यौँ, धेरै राम्रो भइरहेको थियो। जब बेस्ट अफ फाइभमा आयो 15को म्याच, तब हामी सबैजना डाउन भयो, खेल्न सकेन। त्यही।
आफ्नै गुरु एउटा प्रशिक्षकको रूपमा हुँदाखेरि कतै त्यसको असर त टिममा यस्तो देखिएन नि, तपाईँहरूमा आफ्नो त्यस्तो देखियो कि देखिएन?
कस्तो हो भने अब आफ्नो जहाँ गए नि आफ्नो गेम खेल्ने हो, गुरुले सिकाउनु भयो त्यही युज गर्ने हो। यताको नि हाम्रो कोच हुनुहुन्थ्यो, उहाँले पनि धेरै राम्रो गर्नुभयो, तर अब हाम्रो चाहिँ अलिकति धेरै कम्बिनेसन मिलेन टिममा, त्यस कारण चाहिँ हामी हार्न गयो। थियो।
आफ्नै सेटमा खेल्दा र अरू फरक सेटमा खेल्दाखेरि के अप्ठ्यारो हुन्छ कि के सजिलै थियो?
हाम्रो टिमको मतलब आफ्नो टिम पहिलाको टिमको दुईवटा विभाजन गरेर
जस्तो न्यू डायमन्डमा खेल्दा र अरू टिममा खेल्दा के फरक पाउनुहुन्छ?
धेरै फरक हुन्छ, किनकि अब हाम्रै अब आफ्नो न्यू डायमन्ड भनेपछि त्यहाँ जहिले बिहानै बेलुका हामी सँगै सँगै भइरहेको दिदी बहिनीहरू सबैजना, अब हामी सबै सँगै भएर एक कुराहरू पनि मिल्छ होइन। तर अर्को टिम भनेको चाहिँ अब उहाँहरू अब अलि कम्बिनेसन मिल्दैन भनौँ न। गेममा जुन हाम्रो न्यू डायमन्डको आफ्नै एउटै टिम भएर पहिल्यै खेलिरहेको कन्टिन्यू र पछि अरूसँग सँगै खेलेको अलिक फरक हुँदो रहेछ। हाम्रो टिममा चाहिँ त्यही देखियो, त्यस कारण चाहिँ हार्यो। अब के भन्नु,
विदेशी खेल्ने खेलाडीसँग खेल्नु पर्दा र नहुँदा के फरक पाउनुहुन्छ?
विदेशीहरू हुँदाखेरि सबैजना टप टिमै थियो, हाम्रो नि राम्रै थियो। हामी एक सेट नहारिकन हामी गइरहेको थियौँ। उहाँहरूको नि उताको टिमको पनि धेरै राम्रो थियो, विदेशीहरूको धेरै राम्रो थियो। त्यही जेनजीको कारणले अब मतलब भनौँ न रोक्यो। अब त्यस हामी त्यो गेमलाई चाहिँ हामीले कमी गर्न सकेन, हामी जित्छौँ भनेरै आएको थियो, तर हार्यो। ठिकै छ, अब नेक्स्ट टाइम हार्यो, अब केही छैन, हार्यो नि अब नेक्स्ट टाइम राम्रो गर्छौँ भन्ने छ।